आदरणीय दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ हामी आज पशुपति क्षेत्र जहाँ चर्चित नायिका हिजो मात्रै आत्महत्या गर्नुभएको चर्चित नायिका जेनी कुँवर बस्ने ठाउँ अर्थात् भजन कीर्तन गर्ने ठाउँमा पुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यही ठाउँमा बस्नुहुन्थ्यो र उहाँका धेरै भिडियोहरू युट्युबमा छ्यापछ्याप्ती भेट्न पनि सकिन्छ, देख्न पनि सकिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको अवस्था। आज जब जेनी कुँवर यहाँबाट गइसकेपछि एकदमै सुनसान रहेको छ। यहाँ कोही पनि भजन कीर्तन कोही पनि गरिरहेका छैनन्। यहाँ हाम्रो पुण्य गौतम सर पनि आउनु भएको छ, तर यहाँ भजन कीर्तन हुन्थ्यो, तपाईँलाई थाहा छ। जेनी कुँवर पछिल्लो समय आध्यात्मतिर एकदमै रुचि राख्नुहुन्थ्यो, तर पनि आज भने सामसुम छ, केही पनि यहाँ कोही हलचल पनि छैन, यहाँ कोही पनि बाबाहरू पनि हुनुहुन्न। हामी त्यो ठाउँमा गएर पनि देखाउनेछौँ। हामी भजन कीर्तन हुने ठाउँमा गइरहेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। तर यहाँ कोही पनि छैन। यहाँ धेरै बाबाहरू हुनुहुन्थ्यो, तर आज भने कोही पनि देख्न सकिँदैन।
विश्वरूपा 180,000।
तपाईँहरू देख्न सक्नुहुन्छ। पुण्य सर, उहाँलाई बोलाउनु त, उहाँलाई बोलाउनु न। यहाँ कोही पनि छैन र यहाँ भजन कीर्तन हुन्थ्यो, तपाईँहरू देख्न सक्नुहुन्छ।
हजुर
यहाँ जेनी कुँवर जाने बित्तिकै सामसुम छ है पुण्य सर।
हजुर हो, यो एक प्रकारले शून्यता मौनता छाएको छ। खास गरी अब लकडाउनको प्रभावपछि यो क्षेत्र यसै पनि सुनसान छ। यो अत्यन्तै पावन पवित्र पाशुपत क्षेत्रको मृगस्थलीभन्दा अलिकति माथि विश्वरूपा यही ठाउँ हो जहाँ हामीले बसेर निकै राम्रा राम्रा कुरा गरेका थियौँ। जेनीजी तपाईँलाई म देखाइदिन्छु। जेनीजी र म यो जहाँ अहिले यो ठाउँ छ ठ्याक्कै यहीँ बसेर हामीले सर्टकट कुराकानी गरेका थियौँ र अहिले उहाँका यादका पश्चातहरू खोपिएका छन्। तर अब यो धरतीमा उहाँ रहनु भएन भन्दा हामीलाई बडो दुःख लाग्छ र एउटा दुःखद परिस्थिति छ। हामी साक्षात्कार गरिरहेका छौँ र दिदीलाई हार्दिक श्रद्धाञ्जली, जेनी दिदीलाई हार्दिक श्रद्धाञ्जली दिनको लागि हामी यहाँ आएका छौँ। यो मनोरम प्रकृति, यो शान्त वातावरण, दिदीको अभाव खड्किएको छ जेनी कुँवर दिदीको। र यही ठाउँमा उहाँ नाचगान गर्नुहुन्थ्यो। अब पिटापिट मार उहाँमाथि एट्याक पनि भएको थियो केही समय अगाडि। तर आज जेनीजी रहनु भएन। जेनी दिदीको चोला उडेको छ र यो ठ्याक्कै विश्वरूपामा यतिखेर हामी आएका छौँ र यो सुनसान छ। अब हामी अर्को ठाउँमा प्रस्थान गर्छौँ। तपाईँले यसलाई देख्न सक्नुहुन्छ। यो ठाउँ यही हो। तपाईँहरूले नमस्कार है।
हो नमस्कार।
अनि जेनी कुँवरज्यूलाई चिन्नुहुन्थ्यो?
ओहो,
हजुर हजुर हो, नमस्कार नमस्कार।
सर नमस्कार। कहाँ अब यो खालि मोबाइलमा मात्रै हेर्ने सरलाई यो अगाडि हेर्ने कहाँबाट यस्तो
ल ठिक छ, धन्यवाद। हामी औपचारिक यो लाइभमा उसमा छौँ, यो कार्यक्रममा। दिज्यू माता अगाडि आइदिनु होला, अगाडि आइदिनु होला।
औपचारिकै हो सर, कान अलिक कम सुन्छ, अलिक साह्रो छ।
हजुर। अनि जेनीजीलाई चिन्नुहुन्थ्यो तपाईँले, जेनी कुँवरलाई?
हामीभन्दा अगाडि म यहाँ प्रहरी हो।
हजुर।
हामीभन्दा अगाडि चाहिँ यहाँ यहीँ भजन कीर्तन गर्ने।
यहाँ हामी हिँड्दा हिँड्दै यो विश्वरूपा मन्दिरबाट अगाडि आएका छौँ र लौरो टेकेर एकजना बुढा बाबै यहाँ अगाडि आउनुभएको छ। उहाँ जेनी कुँवरज्यूले उहाँलाई बुवा बुवा भनेर पिताजीको सम्बोधन गर्नुहुन्थ्यो। अब बडो शोकमग्न अवस्थामा हुनुहुन्छ।
जेनी कुँवर
नमस्कार, म पुण्य गौतम बाबा।
होइन, सुन्नुहोस् न,
हजुर
हुन त उहाँसँग के सम्पत्ति खा पनि छैन। म यहाँ 20 रुपियाँ बसेको है, सुन्नुहोस् न, 50 वर्ष भयो, महिनाको 1000 रुपियाँ खान्छु म पहिले।
हजुर हजुर हजुर।
मलाई हिजो म दाह सरकार
तपाईँले आफ्नो छोरी गुमाउनु भयो, जेनी छोरीलाई। यता हेरिदिनु तपाईँले, उहाँको आँखामा आँसु आइरहेको छ। हिजो आफ्नो छोरी तुल्य जेनी कुँवरलाई उहाँले गुमाउनु भएको छ।
ल मलाई फोटो खिचेको, मलाई बाउ तुलाएको
कतिखेर थाहा पाउनुभयो?
होइन, उहाँ आउनुहुन्थ्यो होइन। अनि यसरी आउने खेरमा मलाई चाहिँ बुवा बुवा भन्यो भने आमा खै त भन्यो, माथि देखाएको
हजुर। ए अनि बुवालाई तपाईँ उहाँको बुवा तुल्य पिता तुल्य हुनुहुन्थ्यो?
होइन। सुन्नुहोस्, एउटा कुरो गर्छु म,
हजुर
यहाँनिरबाट खिच्नु।
मेरो एउटा कुरो प्रश्न गर्छु के भने राणाको छोरी हो होइन, कुमरसँग हेर डेनी
हजुर जेनी,
अब मृत्यु भयो।
तपाईँलाई माया गर्नुहुन्थ्यो उहाँले।
मलाई के हो, नलिन नखान ल
हजुर, निकै चिन्तित हुनुहुन्छ तपाईँ आफ्नो छोरीलाई नदिँदाखेरि।
होइन। म ती मिडियामा फोटो खिचेको गएको भने मिडियामा नि देखाएको थिएँ नि।
आँखामा आँसु तपाईँले उहाँको देख्न सक्नुहुन्छ। बुवालाई एकदमै चिन्ता छ आफ्नो छोरी जेनी कुँवर बितिसकेपछि एउटा कर्मको पिता हुनुहुन्छ उहाँ।
हिजो म घाटमा गएँ, म यस्तो लट्ठ,
घाट जानुभयो, निकै राम्रो स्वभावको हुनुहुन्थ्यो जेनी कुँवर दिज्यू। हजुर, उहाँको यति वृद्ध अवस्था कति वर्ष पुग्नुभयो?
म 8 साल हो हजुर,
शुभ नाम?
रावण पन्थ
हजुर, जे होस् तपाईँको कर्मको छोरी हुनुहुन्थ्यो जेनीजी। यस्तै छ अब।
होइन, मैले जन्मा त होइन नि,
हजुर, कर्मको हिसाबले तपाईँलाई पिता मान्नुहुन्थ्यो।
मलाई मिडियामा नि आएको थियो। हिजो 5जना मिडियाले नि खिचेर गएको छ।
हजुर, हुन्छ बुवा, तपाईँ आराम गर्नुहोला, हामी उता जान्छौँ। अरू केही जिज्ञासा प्रश्न छ भने ल। हस्, राम्रोसँग बस्नु होला।
हस् त हस्। म यहाँ चाहिँ महिनाको 1000 रुपियाँ खान्छु म पौवालीमा।
हस् हस् हस्।
हस्, राम्रोसँग बस्नुहोस् है।
हस् त हस्।
साथीहरू, म पनि एकदमै भावविह्वल भएको छु। जेनी दिदी मेरो पनि कर्मको दिदी हुनुहुन्थ्यो, जेनी कुँवर। हिजो अश्रुपूरित श्रद्धाञ्जली व्यक्त गरिरहँदा मलाई यी ठाउँका यादहरू खुब आएको थियो र मैले श्रद्धाञ्जलीको क्रममा पनि भनेको थिएँ, दिदी र म बसेर बात मारेका थियौँ, मिठा मिठा कुरा गरेका थियौँ। उहाँले आफ्ना अनेक जीवनका अन्तरङ्ग पाटो पक्ष खोल्नु भएको थियो। फेरि यही ठाउँ हो, यहाँ आइदिनु होला, ठ्याक्कै यही सेटमा बसेर हामीले इन्टरभ्यू, दिदी यहाँ बस्नुभएको थियो, म यहाँ बसेको थिएँ। यो मन्दिरको पृष्ठभूमि थियो। भिडियो तपाईँले फेरि पनि ओल्टाइ पल्टाइ हेर्न सक्नुहुन्छ, पोहोरको भिडियो यहाँहरूले नै खिच्नु भएको छ। र जेनी दिदी, यो तपाईँलाई मैले जानकारी गरौँ कि जेनी दिदी यही रुखमा चढ्नुहुन्थ्यो। यहीँ उहाँ अनेक किसिमका अवतारहरू भनौँ, कहिले राधा बनेर कहिले के बनेर छमछम नाच्नुहुन्थ्यो जोगीहरूसँग, योगीहरूसँग। यो पावन पवित्र पशुपतिनाथमा यही मन्दिरमा आउनुहुन्थ्यो। उहाँका पाइलाका डोबहरू सायद यहीँ कतै कुदिएका छन् यिनै ठाउँहरूमा। र यस्तो लाग्छ यो धरतीले उहाँलाई जेनी जेनी भनेर यहीँबाट बोलाइरहेको छ, तर उहाँ महाशून्यमा विलय भइसक्नुभयो। म शून्यमा शून्यसरी बिलाएँ भने जस्तै, महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै आज उहाँको भौतिक देह रहेन। र म तपाईँलाई भन्न चाहन्छु, थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइनले मान्छेको जिन्दगीलाई पृथ्वीमा भिजा र पासपोर्टसहित आएको एउटा आवधिक जिन्दगी मान्नुहुन्थ्यो। सायद उहाँको भिजा पासपोर्ट खतम भयो, उहाँ यहाँबाट जानुभयो। बाटो त सबैको त्यही हो, तर दिदीले निर्मम बाटो रोज्नुभयो आत्महत्याको। अथवा पोस्टमार्टमले आत्महत्याभन्दा पर केही हो भन्छ कि, आत्महत्या दुरुत्साहन भन्छ कि, यो हेर्न बाँकी छ। तर उहाँको सुसाइड नोट पनि आएको छ। अब हामी यो म धेरै भावविह्वल भएको छु र यो ठाउँमा म धेरै बस्न सक्दिनँ, किनभने यहाँ बस्यो कि मेरो कण्ठ अवरुद्ध हुन्छ। दिदीका यादहरू यिनै मन्दिरहरू हुन्, यिनै यो जङ्गबहादुरको पाला। एउटा इन्ट्रेस्टिङ कुरा, यो रुखलाई खिचिदिनु होला। उहाँ यहाँ बढी किन आउनुहुन्थ्यो भने यो रुख तपाईँ देख्न सक्नुहुन्छ, यो एउटा अनौठो किसिमको सल्लो हो र यसको फेद गोलाइ र यसको जरा अनुसार यो कति वर्षको भयो भन्ने अनुमान लगाउनु पर्छ। भण्डार खालका र यहाँका रुखहरू करिब करिब 1903मा पोत पर्व गरिसकेपछि बाल नरसिंह कुँवर जङ्गबहादुर राणाको अवतारमा आउनुभयो र जङ्गबहादुर राणा कहलाउनु भयो, श्री तीन महाराज घोषणा गर्नुभयो, सर्वैसर्वा हुनुभयो। र उहाँ बेलायत जाँदाखेरि बेलायतको भ्रमणबाट फर्किँदा केही रुखका बिरुवाहरू ल्याउनु भएछ, जुन यहाँ रोपेर यो सबै त्यो बेलाका रुख बिरुवाहरू भण्डारखालदेखि यहाँसम्म यी रुखहरू छन्। यो अनौठो अन्त पाइँदैन, याद गर्नुहोला, यो अनौठो प्रजातिका रुखहरू छन्। र बाल नरसिंह कुँवर अर्थात् जेनी कुँवरको 8औं 9औं पुस्ता हुनुहुँदो रहेछ वंशवृक्ष हेर्दा। उहाँ जङ्गबहादुरकै ब्लड हुनुहुन्थ्यो, धन सम्पत्ति दौलतको कमी थिएन, तर पनि उहाँले जिन्दगीमा एउटा निर्मम फैसला गर्नुभयो, एक्लै बाँच्नुभयो र एक्लै जानुभयो। सिने क्षेत्रको एक सुविख्यात हस्ती जेनी कुँवर, जसले महानायक राजेश हमालसँग पनि स्क्रिन सेयर गर्नुभएको थियो।
र अब हामी उहाँका थप यादहरूलाई तरोताजा बनाउन, अपडेट गर्नको लागि यही गोरेटोबाट गोरखनाथको मन्दिर जाँदैछौँ, जहाँ योगी सन्त महन्तहरूसँग भेट भएका मानिसहरूसँग हामी उहाँको विषयमा कुराकानी गर्नेछौँ। यही बाटोबाट अब हामी यो पाइप बिछ्याइएको बाटोबाट जाँदैछौँ गोरखनाथको मन्दिरमा।
तपाईँहरू देख्न सक्नुहुन्छ हामी गोरखनाथको मन्दिरमा आइसकेका छौँ।
यो योगी नरहरिनाथको फोटो पनि तपाईँले देख्न सक्नुहुन्छ। आदरणीय साथीहरू, पावन पवित्र पशुपति क्षेत्रको अत्यन्तै पवित्र धाम श्री गोरखनाथ गुरुको मन्दिरमा हामी आएका छौँ र नेपाली महासन्त अत्यन्तै उच्च कोटिको विद्वान, आध्यात्मिक साधक, सिद्धिप्राप्त योगी नरहरिनाथको तपस्या स्थल पनि यही हो। र यो मन्दिर तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। गोरखनाथको पवित्र मन्दिर, पावन पवित्र श्री पशुपतिनाथ महादेवको वरिपरि भएको यो मन्दिर परिसर, जहाँ जेनी कुँवर दिदी आउनुहुन्थ्यो या प्रार्थना गर्नुहुन्थ्यो, आध्यात्मिक चिन्तन गर्नुहुन्थ्यो, भक्तिभाव गर्नुहुन्थ्यो, नाच्नुहुन्थ्यो, गाउनुहुन्थ्यो, पढ्नुहुन्थ्यो र उहाँका सबै गौरवशाली कामहरूको याद। मान्छे मृत्यु, शरीर मृत भएर जान्छ, जिन्दगी धुवामा उठ्छ, तर उसका यादहरू, उसले खोपेका पच्चापहरू, उसका योगदानहरू अमर रहन्छन्, युग युगसम्म चम्किरहन्छन्। जेनी दिदी अमर उज्यालो तारा भएर सदाको लागि चम्किरहनु भएको छ र हामीले युट्युबमा कहिल्यै नमर्ने गरी उहाँका तस्बिरहरू छायाङ्कन गरेका छौँ। र अब हामी सिधै यो मन्दिर परिसरमा जान्छौँ र दिदीसँगका यादहरूलाई तरोताजा बनाउँछौँ र उहाँसँग सङ्गत भएका इष्टमित्र भलाद्मी सबैसँग हामी कुराकानी गर्छौँ योगीहरूसँग। यो पावन पवित्र गुरु गोरखनाथको मन्दिरमा हामी आएका छौँ र यो मन्दिर जहाँ जेनी कुँवर दिदीले आफ्ना जीवनका स्वर्णिम कालहरू, अन्तिम दिनहरू, जतिखेर उहाँ डिप डिप्रेसनमा हुनुहुन्थ्यो र जिन्दगी बाँच्नुपर्छ भन्ने पनि लागिरहेको थियो र यहाँ आउनुहुन्थ्यो, आध्यात्मिक साधना गर्नुहुन्थ्यो, गुरु गोरखनाथको भक्तिमा लीन हुनुहुन्थ्यो र भजन कीर्तन गर्नुहुन्थ्यो। र यो त्यही पवित्र मन्दिर हो जहाँ योगी नरहरिनाथ जस्ता महासन्त तपस्वीले यहाँ यो ठाउँलाई पावन पवित्र बनाएर जानुभएको छ, महाप्रस्थानमा लीन हुनुभएको छ। र योगी नरहरिनाथकै पच्चा पछ्याएर हाम्री दिदी जेनी कुँवर पनि कहिल्यै नअस्ताउने तारा भएर यो धरती छोड्नु भएको छ। उहाँको पनि शून्यमा शून्यसरी विलय भएको छ। भौतिक देह त उडेको छ तर यादहरू खोपिएका छन्। र म यतिखेर गुरु कहाँ आएको छु र गुरु यहाँ हुनुहुन्छ, गोरखनाथको भक्त। गुरु नमस्कार। अलिकति ठुलो स्वरमा बोलिदिनु पर्ला। हजुरको शुभ नाम?
योगी शिरीषनाथ।
योगी शिरीषनाथ अहिले देखिरहनु भएको छ। यहाँले हाम्रो जेनी कुँवर दिदीलाई चिन्नुहुन्थ्यो?
अवश्य हो।
हजुर, उहाँ कस्तो हुनुहुन्थ्यो, यहाँ आउनुहुन्थ्यो? तपाईँको पहिला त श्रद्धाञ्जली नै व्यक्त गर्नुहुन्छ होला।
अब यो मतलब जानु त पर्छ, सबैलाई जानुपर्छ, तर त्यस्तो किसिमको घटना नहुनु पर्थ्यो र धेरै कर्म गर्नु बाँकी थियो। त्यो कर्महरूलाई बाँकी थाती राखेर जेनी कुँवर अहिलेको नाम र पहिला जानकी कुँवर,
हजुर
अब यो धरतीबाट आफ्ना यो भौतिक शरीरलाई छोडेर जानुभएको सुन्नमा आउँदाखेरि त्यति उपयुक्त चाहिँ होइन। र उहाँले यहाँ गोरखनाथ मन्दिरमा आएर गाईको लागि अति प्रेम गर्ने र गाईको लागि धेरै दाना आदिहरू व्यवस्था गर्ने र आश्रमवासीको लागि पनि उहाँले धेरै कुराहरू व्यवस्था गर्ने र हवन आदिमा पनि संलग्न भएको र भजन कीर्तन आदिमा पनि संलग्न भएको गरेको स्मरणहरू छ।
उहाँ पछिल्लो समय अहिले कहिले यहाँ पाल्नु भएको थियो? उहाँको पाउ यहाँ कहिले टेकेको थियो?
अब त्यहाँ ठ्याक्कै त्यो मलाई समय याद रहँदैन।
हजुर
1-2 महिना अगाडि यस्तै कहिले चाहिँ यहाँ उहाँ चाहिँ आएर बत्ती बाल्ने गर्नुहुन्थ्यो, बत्ती बाल्नको लागि आउनुभएको थियो।
हजुर। तपाईँलाई दाजु तुल्य मान्नुहुन्थ्यो।
अब हो, हाम्रो राम्रो थियो, यो व्यवहार राम्रो थियो।
हिजो कतिखेर तपाईँले थाहा पाउनुभयो? हिजो कि अस्ति थाहा पाउनुभयो उहाँले महाप्रस्थान गरेको?
होइन, त्यो त मतलब तुरुन्तै उसै समयमा नै मतलब हामीलाई यहाँ कोहीबाट फोन आएर फोन माध्यमबाट थाहा पाएको र उहाँले यो शरीर छोडेर गएकोमा उहाँको आत्माले शाश्वत शान्ति पाओस् र उहाँका हामी सबैलाई त्यो सहनशीलताको क्षमता गोरखनाथ भगवान्ले मनोकामनाले गुहेश्वरीले दिउन्, यही हाम्रो गोरखनाथसँग प्रार्थना।
हजुर हजुर। अब यो आध्यात्मिक साधकहरूले चाहिँ यो अस्वाभाविक आत्मघात वा आत्महत्यापछि मान्छे प्रेत योनिमा दाखिल हुन्छ भन्छन् होइन? अब म त एउटा I just believe on dialectic materialism as well Marxism, म चाहिँ भौतिकवादी भए पनि हाम्रो परम्पराले चाहिँ त्यो प्रेत योनिमा दाखिल हुन्छ भन्छ, त्यसबाट मुक्तिका उपायहरू के होला त?
अब त्यो के भन्छन् त्यसमा यो भागवतहरू लगाउने चलन हुन्छ अनि भागवतबाट ती कुराहरू शान्तिमा जाने, शाश्वत दोषमुक्त हुने र शाश्वत शान्तिमा कहिले पनि अशान्ति नहुने,
हजुर, दोषमुक्त हुन्छ। हजुर,
कहिले पनि नमार्सिने, हाम्रो क्षणिक शान्ति हो र मतलब त्यो जुन शाश्वत शान्ति छ कहिले पनि त्यो नमार्सिने शाश्वत शान्तिमा जाने हाम्रो प्रार्थना।
भनेपछि उहाँ एकदमै भक्तिभावमा भक्ति मार्गमा लीन हुनुहुन्थ्यो, भजन कीर्तन गर्नुहुन्थ्यो र तपाईँहरूलाई यहाँ आएर चन्दा बाकसमा दान पनि गर्नुहुन्थ्यो, गाईहरूलाई असाध्यै स्नेह गरेर गाईलाई दाना खुवाउने प्रबन्ध पनि गर्नुहुन्थ्यो र उहाँ समग्रमा एक अत्यन्तै असल हृदय भएकी एकजना व्यक्तित्व हुनुहुन्थ्यो, भक्ति नै हुनुहुन्थ्यो र अन्तिममा उहाँ कलाकार हुनुहुन्थ्यो। उहाँको तपाईँले कहिलेकाहीँ फटफुट्ट कलाकार हुँदाको अभिनयहरू हेर्नुभएको थियो?
त्यस्तो त मैले हेर्ने मौका परेन।
हजुर
हामी मतलब ती कलाकारिताको विषयमा त्यति मतलब हामीलाई चासो पनि हुँदैन, त्यस्तो चाहिँ हेर्ने मौका मिलेन पनि, हेरिएन पनि।
हजुर। हस्, म पुण्य गौतम र हाम्रो मिडियाको तर्फबाट, साथीहरूको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँहरूलाई पनि धन्यवाद।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया।
निरामय।
हस्, हामी अब बिदा भएका छौँ यहाँबाट। यो मन्दिर परिसर जहाँ जेनी कुँवर दिदीले पाउहरूले यो भूमिलाई पवित्र बनाउनु भएको थियो र आज उहाँको भौतिक शरीर यो धरतीमा रहेन र गुरु गोरखनाथको मन्दिर भन्ने बित्तिकै उहाँ हुरुक्क हुनुहुन्थ्यो र यो ठाउँले उहाँलाई सदैव मिस गर्नेछ। अब हामी यहाँबाट प्रस्थान गर्छौँ। यो मृगस्थली एकदमै मनोरम प्राकृतिक सौन्दर्य देखिरहनु भएको छ। जेनी दिदी र म जब त्यहाँ प्रोग्राम सक्यौँ हामीले विश्वरूपा गोरखनाथ छेउमा, त्यसपछि बातचित सकेपछि हामी यहाँ बसेर चिया पिएका थियौँ। मलाई अहिले एकछिनपछि त्यो पसल पनि म तपाईँलाई लाँदैछु। त्यसपछि यो मृगस्थलीमा आएर दिदीले मृगहरूको लागि निकै चिजबिजहरू यहाँबाट दिनुभएको थियो। एकदम मुक्त कण्ठले हाँसो हाँस्नु भएको थियो। त्यो क्षण जीवनको स्वर्णिम पल थियो। तर अब दिदी रहनु भएन र सायद दिदी रहनु भएन भन्दा मृग पनि देखिएन यहाँ। र अब हामी कहाँ चिया पिएका थियौँ त्यहाँ जान्छौँ। यो त्यही ठाउँ हो जहाँ जेनी कुँवरजी यहीँ बस्नुभएको थियो, म त्यहाँ बसेको थिएँ, हामीले चिया खाएका थियौँ र अहिले हामी त्यही ठाउँ मृगस्थली छेउको यो एउटा रेस्टुरेन्टमा आएका छौँ र हाम्रो सर हुनुहुन्छ यहाँ, चिरपरिचित व्यक्तित्व, युवा व्यक्तित्व युवराज कार्कीजी। कार्की सर, तपाईँले जेनी कुँवरलाई चिन्नुहुन्थ्यो?
जेनीजीलाई मैले चाहिँ चिन्थेँ।
हजुर
यहाँ आउनुहुन्थ्यो र उता विश्वरूपातिर बस्नुहुन्थ्यो।
हजुर, तपाईँको सम्झनामा जेनीजी कस्तो व्यक्ति हुनुहुन्थ्यो?
जेनी अब अलिक सम्झिनलाई पनि अलिक गाह्रो हुन्छ, धेरै राम्रो हुनुहुन्थ्यो होइन।
हजुर,
अहिले चाहिँ नि आत्महत्या भनिएको छ, आत्महत्या गर्नुभयो भन्ने खबर न्युज सुनिरहँदा दुःख लागेको छ, एकदम दुःख लागेको छ।
तपाईँ पनि स्तब्ध हुनुभयो। हजुर, उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहनुहुन्छ।
एकदम श्रद्धा उहाँप्रति श्रद्धाञ्जली छ।
तपाईँ कहाँ आएर धेरै कप चिया चिसोहरू उहाँले खानुहुन्थ्यो होइन?
आइरहनुहुन्थ्यो।
हजुर, ल तपाईँलाई धन्यवाद छ, तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्छु।
हस्, thank you so much.
यही ठाउँ हो। अब हामी यहाँबाट श्मशान आर्यघाटतिर जान्छौँ, जहाँ जेनीजीको अस्तित्व खरानीमा परिणत भएको थियो र त्यही ठाउँ जहाँ हिजो हामीले अश्रुपूर्ण आँसुसहित उहाँलाई अन्तिम विदाई गरेका थियौँ। अब त्यहाँ जान्छौँ। आदरणीय साथीहरू नमस्ते, म पुण्य गौतम फेरि एकपटक यो एकदमै पावन पवित्र भूमि पशुपतिनाथमा आइपुगेको छु र पशुपतिनाथको यो श्मशान घाट, जसलाई तपाईँ आर्यघाट भनेर चिन्नुहुन्छ, पृष्ठभूमिमा बागमती नदी बगिरहेकी छिन्। मनुष्यले वास्तवमा आफ्ना पापहरू पखाल्न, आफ्ना फोहोरहरू पखाल्न यति पवित्र नदीलाई प्रदूषित बनाएका छन् र यहाँ जति ढल मिसिए पनि बागमती बागमती नै हो, ढलमती होइन। र यो पवित्र यो जलले सिञ्चित गरेर मान्छेहरू आफ्नो जिन्दगीलाई धन्य बनाउँछन्। र यो पहिला निकै सङ्लो बग्थ्यो र यहाँ तपाईँले देखिरहनु भएको छ विभिन्न आध्यात्मिक साधकहरू, ज्योतिषीहरू र विभिन्न योगी सन्त महन्तहरू यहाँ आउनुहुन्छ र पशुपतिनाथको भक्तहरू यो परिसरमा टन्नै हुनुहुन्छ। परेवाहरू पृष्ठभूमिमा देखिरहनु भएको छ। पशु पक्षीलाई पनि यो वातावरण एकदमै उत्कृष्ट छ। परेवाहरू, बाँदरहरू जो हनुमानजीका अवतार मानिन्छन् र यो ठाउँ आउँदा तपाईँलाई एउटा अलौकिक दिव्य शान्ति प्राप्त हुन्छ। तर यो ठाउँ आउँदा अर्को एउटा शाश्वत सत्यको पनि बोध हुन्छ तपाईँलाई। विलियम सेक्सपियरले भनेका छन्, जीवनको शाश्वत सत्य भनेको जन्म र मृत्यु मात्रै हो, बिचमा सबै क्रियाहरू जिन्दगीको भुलभुलैया हो। हामी आउँछौँ एउटा निश्चित अवधिको लागि, मानव भिजा र पासपोर्ट सहित आउँछौँ र एक दिन यो लोकलाई सबैले छोड्नुपर्छ। चाहे त्यो अमेरिकी राष्ट्रपति जो बाइडेन किन नहोस्, चाहे चिनिया प्रेसिडेन्ट सर्वशक्तिमान सी जिनपिङ किन नहुन्, चाहे बिल गेट्स किन नहुन्, जतिसुकै धनी पावरफुल, जतिसुकै अलेक्जेन्डर the great Hitler जस्तै वैभवशाली भए पनि, स्टालिन जस्तो प्रभावशाली भए पनि यो धरती छोड्नुपर्छ। र यो रीतलाई मान्दिन भनेर कसैले पाउँदैन। आध्यात्मिक चिन्तकहरू भन्छन् संसारमा अष्ट चिरञ्जीवीहरूको अस्तित्व छ। बलि, हनुमान, त्यसै गरी अन्य अष्ट चिरञ्जीवीहरूको अस्तित्वको चर्चा गर्छन्। चिरञ्जीवीहरू पनि अमर छैनन्, चिरकालसम्म जिउनी भनेको हो त्यो। तर अब हामी मनुष्यको कुरा गर्दैछौँ। हाम्रो परम आयु 100 वर्ष वा 120, 40 वर्ष, 140सम्म पनि मान्छे बाँचेका छन्। तर त्यहाँभन्दा बढी बाँच्ने अनुमति यो पृथ्वीमा कसैलाई छैन। तपाईँ जीवनमा जसरी आउनुहुन्छ त्यसै गरी शून्यमा बेलाउनुहुन्छ, महाप्रस्थान गर्नुहुन्छ। यो कुरो हिजो जेनी कुँवरजीको हकमा पनि लागू हो। म बडो स्तब्ध छु, दुखी छु। यो चिता जो जलिरहेको तपाईँले देखिरहनु भएको छ त्यही ठाउँ हो जहाँ जेनी कुँवर हाम्री चेलीको अन्तिम महाप्रस्थान भएको थियो। चिता जलिरहेको थियो, हाम्रो आँखाबाट आँसु आइरहेको थियो। त्यहीँबाट उठाएर हामीले चिता लगेका थियौँ र दिदीलाई भावपूर्ण अश्रुपूर्ण विदाई गरेका थियौँ। जेनी कुँवर जो नेपाली सिने क्षेत्रको एक जल्दो बल्दो नायिका हुनुहुन्थ्यो, उहाँको मृत्यु जोन अफ केनेडीसँग जोडिएकी मर्लिन मुनरोको जस्तै रहस्यपूर्ण थियो भनेर त म भन्दिनँ, तर सुसाइड नोटमा केही कुराहरू उल्लेख छ। र भारतमा पनि एकजना प्रसिद्ध नायिका सिल्क स्मिता, जसको विषयमा डर्टी पिक्चर भन्ने पनि फिल्म बनाइएको छ, अथवा स्मिता पटेलको पनि आत्महत्या भएको थियो। यो ग्ल्यामर फिल्डमा मान्छेहरू नजाने किन यति धेरै आत्महत्याको बाटो रोजिरहेका छन् मलाई थाहा छैन। कलाकारहरू स्वभावले भावुक हुन्छन्, हृदयबाट चल्छन्। र जेनी कुँवरज्यूलाई पनि नपुग्दो केही थिएन, धन दौलतको अभाव थिएन, सबै थियो र पनि उहाँ रित्तो रित्तो हुनुहुन्थ्यो, एक्लो एक्लो हुनुहुन्थ्यो। र जीवनका अन्तिम क्षणहरू उहाँले सनराइज अपार्टमेन्टमा बिताउनु भएको थियो।
एक्लै बिताउनु भएको थियो, भाव विहल हुनुहुन्थ्यो, विक्षिप्त जस्तै हुनुहुन्थ्यो। उहाँलाई पीडामाथि पीडा थपियो। त्यसपछि तपाईँलाई थाहा छ, एउटा निर्दोष गौप्राणी जो आध्यात्मिक साधक हो, जो वास्तवमा देशभक्त हुनुहुन्थ्यो, उहाँलाई लगेर हिरासतमा उपचार गर्नुपर्ने मान्छेलाई हिरासतमा राखियो। उहाँ डिप डिप्रेसनमा जानुभयो, विपस्सना गएर पनि उहाँ रिचार्ज हुन सक्नु भएन। उहाँले अन्तत जीवनदेखि हार खानुभयो, थाक्नुभयो र अन्तिम फैसला त मृत्यु नै हो, जीवनको अन्तिम सत्य मृत्यु हो भन्ने शाश्वत सत्यलाई उहाँले निकै हतार गरेर पछ्याउनुभयो। उहाँको अझै लामो आयु बाँच्ने खालको जिन्दगी थियो, तर उहाँले जीवनबाट हरेस खानुभयो र अन्ततोगत्वा यो चिता बनेर उहाँ जल्नुभयो र आज खरानीमा परिणत भएको 24 घन्टा बितिसकेको छ। 24 घन्टापछि ठिक हामी यहाँ आएर उहाँका यादहरू गरेका छौँ, उहाँलाई सम्झिएका छौँ। अब उहाँ धुवामा यसै गरी हिजो जब दागबत्ती दिइयो, उहाँका पतिदेवले उहाँलाई सिन्दुर पोतेर चुरा सौभाग्यको प्रतीक भनेर त्यही श्रृङ्गार गर्नुभएको थियो। म एउटा कर्मको भाइ बनेर मैले पनि उहाँको लासलाई बोकेको थिएँ। कतिपय साथीहरूले त्यसलाई अतिरञ्जित गर्नुभयो। त्यो फलामको एउटा स्ट्रिचर थियो, त्यहाँबाट सुल्कियो। तर दिदीप्रतिको जुन श्रद्धाभाव त्यो कहिल्यै घट्दैन, मलाई माया गर्नुहुन्थ्यो। र अब हाम्रो दिदी खोइ, मैले कोसँग अब आफ्नै दिदीपछि भाइ टिका लगाउने? म त एकदमै भावविह्वल भएको छु पत्रकार साथीहरू, र यो एउटा कारुणिक क्षणको साक्षी भएको छु। र यति भन्दै म यो जलिरहेको चिता कसैको हुन सक्थ्यो, हिजो दिदीको थियो, आज कोही जलिरहेको छ र जिन्दगी यसै गरी धुवाँ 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 भएर उड्दो रहेछ, शून्य महाशून्यमा जीवन परिणत हुँदो रहेछ। अलविदा दिदी, भावपूर्ण श्रद्धाञ्जली। जेनी कुँवर एक देशभक्त नायिका, आध्यात्मिक साधक, उहाँलाई अन्तिम विदाई, भावपूर्ण विदाई, अलविदा, धन्यवाद। म पुण्य गौतम पनि बिदा हुन्छु। नमस्कार।